अहिले आएर जनतालाई ठग्न पाइन्न, अहिले आएर ढाट्न पाइन्न, अहिले आएर गलत कुरा गर्न पाइन्न। त्यसै माधव नेपालले पनि पक्षमा मत हाल्नुपर्छ, झलनाथले पनि पक्षमा हाल्नुपर्छ, पुष्पकमल दाहालले पनि हाल्नुपर्छ, केपी ओलीले पनि हाल्नुपर्छ। किनकि यो सबै काम यहाँसम्म ल्याइपुर्याउने काममा उहाँहरू सबै, हामी सबै मिलेर यहाँसम्म एकपछि अर्को काम गर्दै यहाँ आएको हो। हामी हाम्रो साथीहरूलाई सबै कुरा हामीले बताएका छौँ, थप कुरा बताउँछौँ र हाम्रो पार्टीको साथीहरूको मार्फतबाट हामी जनताको त्यो पङ्क्तिमा पुग्छौँ र उहाँहरूलाई गएर बताउँछौँ, उहाँहरूलाई गएर भन्छौँ। मुद्दामा हाम्रो घोषणा यो छ भनेर हामीले घोषणा गर्न पाउँछौँ। त्यो घोषणा हामीले सन्धि सँगसँगै संसदबाट पारित गर्छौँ, त्यो पनि सन्धिको अङ्ग हुन्छ र हामीले गरेको घोषणा मन्जुर गरेपछि मात्र यो सन्धि कार्यान्वयनमा जान्छ। र भविष्यमा पनि कहीँ कतै संसदबाट पास भएको सम्झौता र हामीले गरेको घोषणामा एक इन्ची पनि तलमाथि भयो भने तत्क्षण नेपालले यो सन्धि खारेज गरिदिन्छ। यो खारेज गर्ने हैसियत यही सन्धिले नेपाललाई दिएको छ। त्यति पनि हामीसँग क्षमता छैन, हामी त्यति कमजोर हो। सन्धिमा लेखेको कुरा एउटा छ, यो लेखेको भन्दा तलमाथि हुन्छ भन्ने डरले हामी गर्दैनौँ भनेर भन्यो भने लेख्ने हामी लेख्दै के लेखेका छौँ पनि 30 दिनको सूचना दिएर अहिले खारेज गरिदिन्छौँ। त्यो हामी यस्तो हुँदै गर्दाखेरि पनि हामी परिमार्जन गर्ने यो बाटो छ, यो बाटोबाट परिमार्जन पनि गरौँ र सँगसँगै एक ठाउँ उभियौँ भन्ने हाम्रो प्रस्ताव हो। अब यो प्रस्ताव हुँदै गर्दा पनि हामी एक ठाउँ उभिन सकेनौँ भनेदेखि भने चाहिँ हामी जान्छौँ। जहाँसम्म तपाईँले सडकको कुरा गर्नु, मलाई के विश्वास छ भने यत्रो प्रायोजित ढङ्गबाट यति धेरै विषयहरू बाहिर लिएर आइएको छ। म हेरिरहेको छलफलमा आइरहेको विषयहरू हामी हेरिरहेका छौँ। मलाई दुई खालको विचारहरू छ। एउटा एकदमै प्रायोजित छ, राजनीतिक दलका मानिसहरू त्यसभित्र संलग्न। हामीले सरकारले तर्फबाट प्रस्तुत गरिसकेका छौँ। यसको पक्षमा मतदान गरेर हामी सबैलाई अब हामी यसको पक्षमा मत हाल्छौँ। हामी यसलाई अहिले जुन मैले अघि पनि भने परिमार्जन गर्ने केही इन्स्ट्रुमेन्टहरू छ, त्यो परिमार्जन गर्ने इन्स्ट्रुमेन्ट प्रयोग गरौँ, संसदबाट सङ्कल्प प्रस्ताव पारित गरौँ। यो सबै कुराको लागि खुला छौँ हामी। किनकि सबै कुरा हामी के यतिखेर के ठान्दछौँ भने माधव नेपालले पनि पक्षमा मत हाल्नुपर्छ, झलनाथले पनि पक्षमा हाल्नुपर्छ, पुष्पकमल दाहालले पनि हाल्नुपर्छ, केपी ओलीले पनि हाल्नुपर्छ। किनकि यो सबै काम यहाँसम्म ल्याइपुर्याउने काममा उहाँहरू सबै, हामी सबै मिलेर यहाँसम्म एकपछि अर्को काम गरेर यहाँ आएको हो। अहिले आएर जनतालाई ठग्न पाइन्न, अहिले आएर ढाट्न पाइन्न, अहिले आएर गलत कुरा गर्न पाइन्न। त्यसैले हामीलाई के विश्वास छ भने उहाँहरू पनि पर्सि मतदान गर्ने दिनसम्म मतदान गर्ने ठाउँमा आइपुग्नुहुन्छ भन्ने विश्वास। अब जसरी पनि गर्छौँ भनेको हामी हाम्रो मत हाल्छौँ, अरूलाई भन्छौँ। अब मत पुगेन भने फेल हुन्छ, फेल भए हुन्छ। संसदबाट सार्वभौम संसदले यो सन्धि हामी चाहिँदैन, नेपाललाई पैसा चाहिँदैन भने चाहिँदैन, हामी सरासर मान्छौँ। संसदले अनुमोदन नगर्ने भने नगर्ने, सक्यो, फिनिस। तर के चाहिँ हुँदैन अब भने अब यसलाई टाल्ने काम, अलि पछि लैजाउँ, आइतबार ठाउँ मङ्गलबार गरौँ, यो भन्ने कुरा हुँदैन। अब कि गर्ने भए गर्ने, नगर्ने भए नगर्ने, पास गर्ने भए गर्ने, फेल गर्ने भए फेल। जाबो 60 अरब पैसा, यस्तो पैसा त जताततै पाइन्छ, खोजेर ल्याउँला भनेर भन्ने हो भने यो संसदले त्यो भन्छ भने ठिक छ, त्यही कुरा निर्णय गरिदियोस्, त्यही कुरा पारित गरिदियोस्। त्यो संशय राखेको विषयको सन्दर्भमा नेपाल सरकारले बुँदागत रूपमा 5वटा 6वटा 8 हामी हाम्रो साथीहरूलाई सबै कुरा हामीले बताएका छौँ, थप कुरा बताउँछौँ र हाम्रो पार्टीको साथीहरूको मार्फतबाट हामी जनताको त्यो पङ्क्तिमा पुग्छौँ र उहाँहरूलाई गएर बताउँछौँ, उहाँहरूलाई गएर भन्छौँ यो सम्झौताको पक्षमा नेपाली कङ्ग्रेस किन उभियो भन्ने कुरा हामी उहाँहरूलाई गएर बताउँछौँ, उहाँहरूलाई गएर भन्छौँ। यहाँ कहिलेकाहीँ के भनिन्छ भने सडकले यस्तो कुरा भनेको छ, सडकले यस्तो भन्दा भन्दै यसलाई पारित गर्नु हुँदैन भनेर भनिन्छ। नेपालको हितमा भएको कुराको सन्दर्भमा उभिएर सडकलाई बुझाउने काम त दलको हो नि त। सडक यदि यो ठिक छैन भने आज होइन भोलि पनि ठिक। जस्तो उदाहरणको लागि केही दलले के भन्नुहुन्छ, चुनावपछि गरौँ भनेर भन्नुहुन्छ। अहिले यो सम्झौता राष्ट्रघाती हो भने चुनावपछि त राष्ट्रवादी हुन्छ। यो गलत हो भने अहिले पनि गलत हो, मङ्सिरमा पनि गलत हो। यो सही हो भने अहिले पनि सही हो, मङ्सिरमा पनि सही हो। अहिलेलाई बसौँ, टारौँ, चुनावमा भोट चाहिँ लिइहालौँ, अनि मङ्सिरतिर गएपछि चुनावपछि गरौँला भनेर भन्ने जस्तो गलत र अनैतिक कुरा केही पनि हुँदैन। त्यसैले काङ्ग्रेसले यसलाई अगाडि बढाउँछ, पास गर्छ। पार्टी सभापतिको नेतृत्वमा सिङ्गो पार्टी एक ठाउँमा छ। हामी यसको पक्षमा उभिएको मात्रै होइन, यो उभिएको कुरालाई जनताको बिचमा लिएर जान्छौँ, बुझाउँछौँ। हामी राजनीतिक दल हो, यही जनताको बिचमा बस्नुपर्नेछ। आज उठेको कुनै पनि प्रश्नबाट हामी भाग्दैनौँ। अहिले यो 5 वर्षको समयको सन्धि होइन यो। आज यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनिरहँदै गर्दा यहीँ छौँ त हामीहरू यहीँ रहन्छौँ। अनि अहिले भनेको कुरा भएन भने चाहिँ के हुन्छ? भयो भने त काङ्ग्रेस सकिन्छ। अहिले उहाँहरूले सडकमा लगाउनु भएको नारा लाग्यो भने काङ्ग्रेस सकिन्छ, अनि भएन भने चाहिँ को सकिन्छ त? त्यसको जवाब चाहिँ कसले दिने हो? त्यसैले यसलाई काङ्ग्रेसले यसलाई लिन्छ, जनताको बिचमा जान्छ, आफ्नो कुरा राख्छ, राख्दै जान्छ। र हामीलाई के विश्वास छ भने यो भ्रम तोडिन्छ र जनताले दुधको दुध पानीको पानी थाहा पाउँछन् भन्ने कुराको हामीलाई विश्वास छ।